नमस्कार, आज म कक्षा 10 को कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर 2 CI र SI सम्बन्धी क्वेसनहरू लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ सर्वप्रथम हामी फर्मुलाहरूको कुरा गर्नेछौँ। यदि हामीले फर्मुला बनाउन जान्यौँ भने चाहिँ त्यो फर्मुला बनाउन जानिसकेपछि त्यसपछि अरू केही पनि गाह्रो हुँदैन। त्यही भएर सबैभन्दा सुरु चाहिँ यसको पहिलो स्टेप भनेको म्याथको फर्मुला हो। दोस्रो स्टेप भनेको क्वेसनको अन्डरस्ट्यान्डिङ हो। क्वेसनले भन्न खोजेको कुरा बुझ्नु पर्यो। यदि फर्मुला पनि थाहा छ, आइडिया पनि थाहा छ र क्वेसनले भन्न खोजेको पनि बुझिराखिएको छ भने समस्या हुँदैन। अब यहाँ फर्मुलाहरू छ, म सुरुमा फर्मुलाको कुरा गर्छु हजुरहरूसँग। अब यो फर्मुला चाहिँ के छ भने एउटा चाहिँ सिम्पल इन्ट्रेस्ट सम्बन्धी छ। सिम्पल इन्ट्रेस्टको आईको formula P into T into R by 100 हुन्छ र यहीबाट डिराइभ हुने फर्मुलाहरू यो तिनवटा हो। कसरी हो भन्दाखेरि यदि यो पीलाई चाहिँ सेपरेट गर्नुभयो भने यो टी र आर डिभाइडमा जान्छ, 100 मल्टिप्लाईमा जान्छ। यो आईलाई चाहिँ 100ले मल्टिप्लाई गर्छ, टी र आर चाहिँ डिभाइडमा आउँछ। यसरी नै एउटा एउटालाई सेपरेट गर्दा तपाईँको फर्मुला बनायो। अब ए भनेको चाहिँ अमाउन्ट, अमाउन्ट चाहिँ जहिले पनि प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। अब कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट नदिएर डाइरेक्ट तपाईँले यो फर्मुला पनि राख्नुपर्ने हुनसक्छ पीको लागि। यो पीको लागि यो फर्मुला राख्न चाहिँ यो ए माइनस I गरेको हो र आईको फर्मुला राखेर तपाईँले कमन लिनुभयो भने यही फर्मुला हुन्छ। अथवा तपाईँले पी is equals to चाहिँ ए माइनस I formula पनि युज गर्न सक्नुहुन्छ। पहिला आई निकाल्ने अनि योबाट घटाइदिने। यदि तपाईँलाई यो फर्मुला याद छैन भने माथिको त याद भइहाल्छ। यहाँ के के छ भन्ने कुरा हो यो त तपाईँहरूलाई कहाँ के हो। आई भनेको सिम्पल इन्ट्रेस्ट, पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, are भनेको एनुअल रेट अफ इन्ट्रेस्ट र ए भनेको अमाउन्ट भन्ने त बुझिहाल्नुहुन्छ। अब यो कम्पाउन्ड इन्ट्रेस्टमा जाउँ है। कम्पाउन्ड इन्ट्रेस्ट यो चाहिँ एउटा एनुअल्ली हुन्छ, एउटा सेमी एनुअल्ली हुन्छ, क्वार्टरली हुन्छ, मन्थली पनि हुन्छ। जुन एक वर्षमा काउन्ट हुन्छ त्यसलाई इयरली भनियो। जुन 6 महिनामा काउन्ट हुन्छ त्यसलाई सेमी एनुअल्ली अथवा सेमी इयरली भनियो। जुन चार चार महिनामा, सरी तिन तिन महिनामा काउन्ट हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, क्वार्टरली भनिन्छ। र एक एक महिनामा काउन्ट भयो भने त्यसलाई चाहिँ मन्थली भनिन्छ। अब यो अनुसार फर्मुला पनि फरक हुन्छ। सर्वप्रथम त सिए को फर्मुला भनिसक्दाखेरि कम्पाउन्ड एमाउन्टको स्ट्यान्डर्ड फर्मुला चाहिँ जहिले पनि कम्पाउन्ड अमाउन्टको लेख्थेँ है मैले सुरुमा। कम्पाउन्ड अमाउन्टको P 1 plus R by 100 power T हुन्छ। यदि तपाईँले यसलाई स्ट्यान्डर्ड फर्मुला लिनुभयो भने यो चाहिँ इयरली हो है, यो चाहिँ हाम्रो कम्पाउन्ड एनुअल, एनुअल भनेको वार्षिक हो। वार्षिकलाई चाहिँ हामी स्ट्यान्डर्ड फर्मुलाको हो। एनुअल भनौँ, एनुअल्ली भनौँ, इयरली भन्यो, पर इयर भनौँ भने पनि कुरा एउटै हो। अब यसकै सिआईको फर्मुला चाहिँ के हुन्छ भने अब तपाईँले केही गर्नु पर्दैन, यो जुन सिएको छ फर्मुला त्यही हो, तपाईँले लेख्ने ठ्याक्कै त्यही हो, 1 plus R by 100 power T, तर यहाँ चाहिँ माइनस वान गरिदिने हो। यो कम्पाउन्ड अमाउन्टको फर्मुला थाहा भइसकेपछि कम्पाउन्ड इन्ट्रेस्टको यसरी माइनस यहाँनिर माइनस वान गरिदिइसकेपछि ब्राकेट राखेर अमाउन्टको फर्मुला भइहाल्यो। भनेको यो दुईटाकै फर्मुला भयो। अब यहाँ चाहिँ सेमी एनुअल्ली भनेको छ। सेमी एनुअल्ली भनेको चाहिँ 6-6 महिनामा आउने। 6-6 महिनामा भयो भने के हुन्छ, 6-6 महिनामा भयो भने यो अघि यहाँ टी मात्र भएको थियो, अब यहाँ पावर टु टी हुन्छ है। र यो डिभाइड बाई 100 छ, यहाँ डिभाइड बाई 200 छ। यो पावर जतिले बढ्दै जान्छ, पावरको यो टीलाई जतिले मल्टिप्लाई गर्छ, तलको यो 100लाई पनि त्यतिले नै मल्टिप्लाई गर्छ, अरू केही चेन्ज गरेको छ छैन। यहाँ सेमी एनुअल्ली भनेको चाहिँ वर्षमा कतिवटा 6 महिना हुन्छ, दुईवटा 6 महिना हुन्छ। त्यही भएर यो आरलाई पनि टूले मल्टिप्लाई, यो तलको 100लाई पनि टूले मल्टिप्लाई गरेको। अब यो कम्पाउन्ड इन्ट्रेस्टको लागि त यही वान घटाएको हो, two T divided by 200 होइन त। यो भनेको P CA is equals to P 1 plus R by 100 हुन्थ्यो, तर 6 मन्थ सेमी एनुअल्ली भनेपछि 200, किनकि वर्षमा दुईवटा 6 महिना हुन्छ। पावर टी मात्र हुन्थ्यो, अब यहाँ चाहिँ पावर टु टी गर्नु पर्यो है। अब कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिँ -1 गरिदिनु पर्यो। ल, अब अर्को चाहिँ यहाँ छ, when rate of interest is different for consecutive years। अब कहिलेकाहीँ चाहिँ रेट अफ इन्ट्रेस्टहरू डिफ्रेन्ट हुन्छ कि, भनेको पहिलो वर्षको लागि 10%, R2 दोस्रो वर्षको लागि 20%, अर्को वर्षको लागि अर्कै डिफ्रेन्ट डिफ्रेन्ट भयो भने, भनेको यो आर चाहिँ डिफ्रेन्ट भयो भने त्यतिखेर फर्मुला के राख्ने भनेको छ। Let P principal R1 rate of interest of first year T1 years and R2 is the rate of interest of the next year। भनेको यो दुईवटा इन्ट्रेस्ट रेट छ, पहिलो वर्षको R1 छ, दोस्रो वर्षको R2 छ। अब यो कन्डिसनमा पनि तपाईँले अब कम्पाउन्ड एमाउन्ट निकाल्न के गर्ने हो? केही गर्नु पर्दैन, एकदम सजिलो छ। माथिकै फर्मुला हेर्नुहोस्, यहाँ 1 plus R1 divided by 100 power T T1, 1 plus R2 divided by 100 power T2। यो भनेको चाहिँ पहिलो वर्षको रेटको पावरमा पहिलो वर्ष नै, अर्को वर्षको रेटको पावरमा अर्को वर्ष नै, अथवा यहाँ एक एक वर्ष छ भने यो पावर नलेख्दा पनि हुन्छ। अब कम्पाउन्ड इन्ट्रेस्टमा यसमा के गर्ने? यसमै -1 गरिदिने, यदि तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु हुँदैछ भने। यति गरिसक्दा तपाईँको यो पनि सकियो। अब फेरि यसमा चाहिँ यो त एनुअल्लीको भयो, सेमी एनुअल्ली भन्दा के गर्ने भन्नु होला। सेमी एनुअल्ली गर्दा फेरि अघि यहाँ गरे जस्तै गर्ने हो, केही गाह्रो छैन। ल, अब अर्को हेरौँ। यो चाहिँ अलिकति डिफ्रेन्ट छ है। यो भनेको चाहिँ मन्थ र इयर दियो भने के गर्ने भन्ने कुरा हो। जस्तै यहाँ चाहिँ अब कम्पाउन्ड एमाउन्टमा जस्तै 18 मन्थ भन्छ नि कहिलेकाहीँ, होइन? 18 मन्थ भनौँ भने यो भनेको 1 इयर्स र 6 मन्थ हो। यो कन्डिसनमा इयरलीमा त एक वर्षमा काउन्ट हुन्छ, यो 6 महिनालाई के गर्ने भन्ने कुरा हो। अब यसमा चाहिँ compound amount is equals to P 1 plus R by 100 power T। यो चाहिँ हाम्रो वर्षको, यो 1 वर्षको लागि भयो। अब यो 6 महिनाको लागि चाहिँ फेरि 1 plus MR divided by 1200 गर्नु पर्यो। यो 1200 किन गर्नु पर्यो भने 1200 चाहिँ एक वर्षमा 12वटा मन्थ हुन्छ। यो हामीले मन्थको गरिरहेछौँ भनेपछि यहाँ 1200 राख्नै पर्छ। अब सिमिलरली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ ठ्याक्कै यहीबाट यो जे टर्म छ यो पीलाई चाहिँ बाहिरै राखेर योबाट 1 घटाइदिने हो। यो इयरलीमा है, यो चाहिँ इयरलीमा। अब सेमी इयरली आयो भने, सेमी एनुअल्ली आयो भने के गर्ने भन्ने कुरा छ। अब सेमी एनुअल्लीमा चाहिँ टु टीको भेल्यु एक्ज्याक्ट हुनुपर्छ है, टु टीको। जस्तै अघिको हाम्रो 1 इयर 6 मन्थ छ नि, 1 इयर 6 मन्थ भनेको चाहिँ 1.5 इयर हो। यसलाई 12ले डिभाइड गर्नु भने 1.5 इयर। हामी यो 1.5 इयरलाई चाहिँ डाइरेक्टली लिन्छौँ, किनकि 2 इन्टु 1.5 गर्दा 3 हुन्छ। यो जुन डाइरेक्ट आउँछ आउँछ, त्यसपछिको चाहिँ लिने हो। भनेको 6 महिनाभन्दा सानोलाई चाहिँ हामीले मन्थमा लिने हो। जस्तै यहाँ चाहिँ यो कति भनेको छ यसले, 2 3 बाई 12 भनेको छ, भनेको 2 इयर्स 3 मन्थ हो। यो भनेको 2 इयर्स 3 मन्थ हो। 2 इयर्स 3 मन्थ भइसकेपछि चाहिँ अब के हुन्छ, 2 इयरलाई चाहिँ इयरमा राखिन्छ, 3 मन्थ्सलाई चाहिँ मन्थमा राखिन्छ। फर्मुला माथिको यो ठ्याक्कै फर्मुला केही डिफ्रेन्ट छैन, तर सेमी एनुअल्ली भएकोले यहाँ टु टी यहाँ आएर डिभाइडेड बाई 200 हुन्छ। पछाडिको फर्मुला सेम हो, तर हामी यसमा चाहिँ 6 मन्थसम्मलाई चाहिँ जस्तै कसैले 32 मन्थ भनौँ भने, 32 मन्थ भनौँ भने यो भनेको 32 डिभाइड बाई 12 गरियो भने हाम्रो कति हुन्छ, 12 12 टू ज 14, 14 र उता 8 रहन्छ, 8 डिभाइडेड बाई 12 रहन्छ अझै। अब यसलाई तर 12 राखेर यसलाई हामीले त 6 भन्दा धेरै आयो, अब 6लाई चाहिँ हामी बाहिर निकाल्छौँ, 6 भनेको 0.5 हो, अब 2 बाई 12 आयो भनेपछि यो 2 बाई 12 भनेको चाहिँ 2 मन्थ हो।
यो 2.5लाई चाहिँ इयरमा राख्छौँ, यो 2लाई चाहिँ हामी मन्थमा राख्छौँ। फर्मुला यसको यसरी भयो। अब अर्को चाहिँ क्वार्टरली भन्ने छ है। क्वार्टरली भनेको चाहिँ 4-4 महिनाको समय, वर्ष सरी 3-3 महिनाको समय, 3 मन्थ्सको समय हो। यो चाहिँ जम्मा एक वर्षमा कतिवटा हुन्छ? 4वटा हुन्छ। अब क्वार्टरली भनौँ भने चाहिँ तपाईँले सिए को formula P 1 plus R by 100 हुन्छ, तर वर्षमा क्वार्टर कतिवटा क्वार्टर हुन्छ? 4वटा। भनेपछि यसलाई अब यहाँ चाहिँ 400ले डिभाइड गर्ने, पावर पनि 40 गर्ने हो। यति नै भयो। अब कम्पाउन्ड एमाउन्ट आयो भने पी ठ्याक्कै यो जुन टर्म छ यसबाट 1 घटाइदिने हो, 40 माइनस सरी 100। यसरी चाहिँ तपाईहरुले सम्पूर्ण फर्मुलाहरू आफै डेरिभेसन गर्न सक्नुहुन्छ र आफै सल्भ पनि गर्न सक्नुहुन्छ। अब म यही क्वेसनमा तपाईहरुलाई एउटा सल्भ पनि गरेर देखाइहाल्छु र अन्य क्वेसनहरूको सल्भ चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। Solution. Prakash lent altogether 6,000 to Anima and Elina for 2 years. Anima agreed to pay. अब यसमा चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने तपाईले टोटल सम अफ मनी कति छ? टोटल सम अफ मनी भनेको चाहिँ 6,000 छ। अब यो चाहिँ अनिमा र एलिनालाई दिएको छ। अब यहाँनिर हामी फर अनिमा गर्छौँ। अनिमाको लागि प्रिन्सिपल कति हुन्छ? प्रिन्सिपल पी 2 वर्षको लागि गरेको, यो दुईजनालाई प्रकाश लेन्ट टुगेदर रु 2 दुईजनालाई दिएको छ उसले। अनिमालाई कति दियो, एलिनालाई कति दियो थाहा छैन। ल मैले अनिमालाई दिएको चाहिँ एक्स लेट गरेँ, एक्स लेट गरेँ। अब time T is equals to 2 years छ र रेट अफ इन्ट्रेस्ट चाहिँ 10% छ। Anima agrees to pay 10% per annum, simple interest 10% है। अब rate of interest, rate R is equals to 10% छ, then simple interest count हुन्छ। यहाँ के हुन्छ, अघि यहाँ सिम्पल इन्ट्रेस्ट भनेको छ नि त, सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टको formula P into T into R by 100 is equals to यो भनेको कति हुन्छ, X into 2 into 10 divided by 100, 0 0 cancel, 2लाई 10ले 0.2x हुन्छ। यो इक्वेसन 1 गरिदिउँ यसलाई। अब अगेन फर एलिना, अब एलिनाको लागि चाहिँ प्रिन्सिपल कति हुन्छ, मैले डाइरेक्ट पी लेखेँ है। प्रिन्सिपल कति हुन्छ, 6000मा एक्स चाहिँ अनिमालाई दियो भने 6000बाट अब जुन अनिमालाई दिएको छ त्यसलाई घटाउनु पर्यो। अब रेट अफ इन्ट्रेस्ट कति छ, यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको लागि 8% छ, 8% छ। टाइम चाहिँ सेम छ, टाइम टी चाहिँ सेम 2 इयर्सै छ। Then यो त कम्पाउन्ड इन्ट्रेस्ट हो, कम्पाउन्ड इन्ट्रेस्टको formula P 1 plus R by 100 power T हुन्छ। अमाउन्टमा यस इन्ट्रेस्टमा -1 गरिदिनु पर्यो। कम्पाउन्ड इन्ट्रेस्ट पर एनम भनेको चाहिँ, पर एनम भनेको पनि इयरली नै भनेको हो, त्यही भएर हामीले टी डिभाइडेड बाई 100 राख्यौँ। Is equals to P 1 plus R भनेको 8 डिभाइडेड बाई 100 को पावर टी भनेको 2 minus 1 is equals to P, यो भनेको 1 1.08को स्क्वायर माइनस 1, 1.08को स्क्वायर गरौँ। 1.08को स्क्वायर 1.08 इन्टु 1.08 गर्दा पनि भयो। 1.08 इन्टु 1.08 गरियो भने कति हुन्छ? 1.1664 हुन्छ र माइनस 1 गरियो भने 0.1664 हुन्छ। तर अब यसलाई त पीको पनि भेल्यु राख्नु पर्यो। यहाँ 6000 माइनस एक्स छ र इन्टु 0.1664 छ। अब 6000 र यो मल्टिप्लाई गर्नु पर्यो, इन्टु 6000 गरियो भने यो 998.4 हुन्छ। अब माइनसको माइनस एक्सले मल्टिप्लाई गर्दा 0.1664 हुन्छ। यो इक्वेसन 2 भयो। अब चाहिँ जहाँ खाली ठाउँ छ त्यहीँ गर्नु पर्यो होइन। अब यहाँ खाली ठाउँ बनेछ, अब बाँकी यहाँ गरौँ। Now if Elina paid रु 50 more than Anima as the interest rate, एलिनाले चाहिँ अनिमाले भन्दा धेरै पे गरेको छ भनेपछि सिआई, एलिनाको interest CI is equals to SI कुन धेरै छ? एलिनाको चाहिँ धेरै छ। एलिनाको भनेको सिआई चाहिँ धेरै छ, कसको भन्दा? अनिमाको भन्दा। अनिमाको भन्दा भनेपछि अनिमाको भन्दा कतिले धेर छ? 50ले धेर छ। जसको थोर छ त्यतातिर जोड्नु पर्यो अथवा जसको धेर छ त्यता घटाउनु पर्यो। सिआईमा घटाउँदा पनि हुन्थ्यो, मैले चाहिँ यता एसआई अनिमातिर जोडेँ। यो चाहिँ एकर्डिङ टु क्वेसन है, एकर्डिङ टु क्वेसन गरे हो हामीले यो चाहिँ। अब सिआई भनेको कति छ? 998.4 minus 0.1664 is equals to SI भनेको 0.2x plus 50। अब एक्सलाई एकतिर नम्बरलाई एकतिर गरौँ। 998.4 50 minus 50 is equals to 0.2x plus 0.1664x। अब यो 50 घटाउँदाखेरि यो 948.4 is equals to यो जोड्दा 0.3664x हुन्छ। अब 948.4लाई यो नम्बर ल्याएर डिभाइड गर्दा 3664ले डिभाइड गर्दा कति हुन्छ? Is equals to x, therefore x is equals to divide by 3 point हो है, यहाँनिर 3.664 गरियो भने यो सरी 0 point 0 point 0 point, यहाँ त 0 पोइन्ट छ नि त हैन, यहाँ 3 हैन, 0.0.3664 गर्यो भने 2588.43 आउँछ। यो भनेको चाहिँ अनिमाको प्रिन्सिपल भयो। यो चाहिँ कसको भयो? अनिमाको। अब यो टोटलबाट यो भेल्युलाई चाहिँ यो प्रिन्सिपलमा लगेर यहाँनिर राखिदिनु भयो भने तपाईँले कसको आउँछ? एलिनाको आउँछ। यो क्वेसनले तपाईँलाई यति नै गर्न भनेको हो। A sum of रु A sum of रु 1,50,000 amounts to 2,62,500 at the certain rate. Certain rate है, हामीलाई रेट थाहै छैन। यसले सर्टेन भनिसकेपछि यो we don't know of simple interest in 5 years भनौँ भनेपछि टाइम पनि 5 इयर्स थियो। अब यहाँ दुईवटा अमाउन्ट दिएको छ, दुईवटा अमाउन्ट यो के के हो? अमाउन्ट भनेको एउटा हाम्रो प्रिन्सिपल हो, एउटा हाम्रो इन्ट्रेस्ट हो, एउटा हाम्रो के हो अमाउन्ट। हामीसँग यो तिनवटा अमाउन्ट हुन्छ इन्ट्रेस्टको कुरा गर्दाखेरि, एउटा प्रिन्सिपल हुन्छ, एउटा इन्ट्रेस्ट हुन्छ र अर्को चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर आइसकेपछिको अमाउन्ट हुन्छ। अब यसमा यो सम भनिसकेपछि जहिले पनि हामीले यो भनेको चाहिँ प्रिन्सिपल हो। सम भनिसकेपछि यो प्रिन्सिपल हो, प्रिन्सिपल भनिसकेपछि यो रु 1,50,000 भयो। अब यो दोस्रो चाहिँ के हो, यहाँ अमाउन्ट बनाएको छ। अब तपाईँले एउटा बुझ्नु के पर्छ भने यहाँनिर यदि बिकम्स भनौँ, यदि अमाउन्ट भनौँ भने चाहिँ यो चाहिँ इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भनौँ भने त इन्ट्रेस्ट बनिहाल्छ, यसको इन्ट्रेस्ट यति हुन्छ भनेर भनिहाल्छ। यहाँ अमाउन्ट अथवा बिकम्स टु भनौँ भने चाहिँ अमाउन्ट्स टु र बिकम्स टु भन्दा चाहिँ यो हाम्रो अमाउन्ट हो। सिम्पल इन्ट्रेस्टको कुरा छ है, त्यही भएर मैले कम्पाउन्ड अमाउन्ट लेखिनँ, यहाँ सिम्पल इन्ट्रेस्टको कुरा छ। Amount A is equals to रु 262500। अब यति भइसकेपछि हामीलाई टाइम दिएको छ। Time T is equals to 5 years हुन्छ। अब यसमा हामीले निकाल्नु पर्ने चाहिँ सर्टेन रेट भनेको छ, रेट थाहा छैन हामीलाई। Rate R, rate of interest है यो भनेको वाट. अब यसमा एमाउन्ट र प्रिन्सिपल दिएको छ, तपाईँले यसमा कुन फर्मुला युज गर्ने भनेर तपाईँलाई कन्फ्युज पनि हुनसक्छ, तर अब यो त तपाईँले धेरै अगाडिदेखि पढ्दै आएको, केही गाह्रो मान्नु पर्दैन। तपाईँले यहाँबाट इन्ट्रेस्ट निकाल्नु भए पनि भयो, यहाँबाट इन्ट्रेस्ट निकाल ए माइनस पी गरेर इन्ट्रेस्ट निकालेर अनि फर्मुला राख्नु पनि भए पनि भयो। न यहाँ हामीसँग एउटा यो एमाउन्टको फर्मुला हेर्नु त, यहाँ एमाउन्टको फर्मुला एउटा सिङ्गल फर्मुला हुन्छ, तपाईँले एमाउन्टमा यही प्रिन्सिपलको यो फर्मुला युज गर्नुभए पनि हुन्छ। P is equals to A into 100 divided by 100 into TR गर्नु पनि भए पनि भयो, होइन भनेर चाहिँ तपाईँले आई निकालेर गर्नुभए पनि हुन्छ। सुरुमा आई निकाल्ने, then simple interest R is equals to A minus P, यो त तपाईँलाई थाहा छ, अमाउन्टबाट प्रिन्सिपल घटाउनु पर्यो, सिम्पल इन्ट्रेस्ट I है। ए भनेको रु 262500 माइनस 150000। यो घटाउँदा कति हुन्छ? यो घटाउँदा कति हुन्छ भने 1 लाख 12500, टूबाट 1 गयो 1, 1,12,050 हुने रहेछ यो चाहिँ। अब 1,12,050 यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट भयो। अब सिम्पल इन्ट्रेस्ट आइसकेपछि त हामी now rate of इन्ट्रेस्टको आरको फर्मुला राख्न सक्छौँ। Are is equals to formula के हुन्छ? Are is equals to, तपाईँलाई यो आईको फर्मुला थाहा छ, I is equals to चाहिँ पिटिआर बाई 100 हुन्छ। अब यो कन्डिसनमा यो 100ले आईलाई मल्टिप्लाई गर्न चाहन्छ भनेको I into 100 divide by यो आरसँग भएको अरू यो दुईवटा नम्बर जुन छ यो चाहिँ डिभाइडमा आउँछ, पी इन्टु टी। अब यसलाई सल्भ गर्दा आई भनेको 112500 divided by 100 divided by 150000 into T भनेको 5। यो जिरो र यो जिरो क्यान्सल, यो जिरो र यो जिरो क्यान्सल, यो दुईवटा जिरो र यो दुईवटा जिरो पनि क्यान्सल। माथि 1125 रह्यो, तल 15 5 चाहिँ कति हुन्छ? 15 5 चाहिँ 125 रह्यो। ल अब यसले डिभाइड गरिदिउँ। डिभाइड गर्दा कति हुन्छ? 1 1 1125 divided by 125 गरियो भने 9 हुने रहेछ। भनेपछि हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ कति रहेछ? 9% रहेछ। तर हाम्रो क्वेसन यतिमा सकिँदैन है। यो चाहिँ हाम्रो पहिलो लाइनबाट हामीले रेट अफ इन्ट्रेस्ट हामीलाई चाहिन्थ्यो, यहाँ सर्टेन थियो, त्यही भएर त्यो निकाल्यौँ। अब find the sum of money the amount to at the same rate of compound interest in 2 years भनौँ। अब यसमा फाइन्ड the sum भनौँ। फाइन्ड the sum भनेपछि प्रिन्सिपल फाइन्ड गर्ने रहेछ भनेको हामीले बुझ्नु परिहाल्यो। प्रिन्सिपल चाहिँ हामीले principal P is equals to what? Rate चाहिँ सेम भनौँ, रेट चाहिँ rate R is equals to rate of interest at the same rate of interest भनौँ। सेम भनेको अहिले भर्खर फाइन्ड गरेको 9%। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि यो अमाउन्ट हो, यो अमाउन्ट टु भनेपछि यो अमाउन्ट हो, तर यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भइसकेपछि यो पनि कम्पाउन्ड अमाउन्ट हो, सी अमाउन्ट हो। यो चाहिँ अघिको चाहिँ अमाउन्ट मात्र थियो, अबको चाहिँ compound amount CA. CA is equals to कति छ? रु 198375। अब टाइम चाहिँ 2 इयर्स छ। Time T is equals to 2 years छ। अब हामी के गर्छौँ, हामीलाई यो सिए दिएपछि सिए दिएको छ भने सिएको फर्मुला लाउने, सिआई दिएको छ भने सिआईको फर्मुला लाउने, अथवा त्यो निकाल्नु छ भने पनि त्यही फर्मुला लाउने हो। We know CA is equals to सिएको formula भन्नुहोस् त। अब compound interest P 1 plus R by 100 power T. यदि यहाँ प्रिन्सिपल भएको भए चाहिँ यहाँ ब्राकेट लिएर यहाँ -1 पनि गर्नु पर्थ्यो। अब यो एनुअल्ली हो है, यो चाहिँ यहाँ क्वेसनले केही भनेन भने त्यसमा चाहिँ एनुअल्ली फर्मुला लगाइदिने हो। यदि सेमी एनुअल्ली क्वार्टरली भनौँ भने मात्र अरू फर्मुला लाउने हो, नभए कम्पाउन्ड भनिसक्दाखेरि इयरली लाउने हो, जेसुकै भन्नुहोस् क्वेसनले। अब सिए भनेको हामीलाई गिभन छ, सिए कति छ? 198375 छ, is equals to P हामीले फाइन्ड गर्नु छ, 1 प्लस are भनेको 9 divided by 100 power T भनेको 2 or 19837 is equals to P 1 plus 100 ले डिभाइड गर्दा 0.09 हुन्छ square, or 19837 is equals to P 1.09 को square. 19837 is equals to P into यो स्क्वायर कति हुन्छ फाइन्ड गरौँ। अब 1.09 को स्क्वायर 1.09 स्क्वायर गर्दाखेरि 1.1881 हुन्छ। अब यो P लाई सेपरेट गरिदिउँ, P is equals to 1983 19875 रहेछ है, माथिबाट नि मिस्टेक हुँदै आएछ यो 875 डिभाइड बाई यो मल्टिप्लाई भएको टर्म डिभाइडमा जान्छ 1.1881 is equals to कति हुन्छ यो डिभाइड गर्दा 19875 डिभाइड बाई 1.1881 गऱ्यो भनेपछि 16728.4 यति हुने रहेछ। यो चाहिँ यो कन्डिसनको प्रिन्सिपल हुने रहेछ। हाम्रो एन्सर यति नै भयो। ल अब अर्को क्वेसन हेरौँ, एकदम सजिलो छ झन् यो प्रोसेस बुझिसकेपछि केही छैन। Solution: the compound amount of sum of money in 3 years and 4 years is भनेर दुईटा अमाउन्टहरू दिएको छ। अमाउन्ट अफ है, अमाउन्ट भनेपछि यो दुइटै अमाउन्ट रहेछ। यो चाहिँ 3 वर्षमा हुने अमाउन्ट छ एउटा, यो चाहिँ 4 वर्षमा हुने अमाउन्ट छ।
अब हामीलाई अरू केही पनि थाहा छैन। यो क्वेसन नम्बर एले चाहिँ what are the relation between compound amount, compound interest and principal भनेको छ। यो भनेको चाहिँ तपाईँलाई सिम्पली थाहा छँदैछ त, कम्पाउन्ड अमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट र प्रिन्सिपलको फर्मुला के हो? Principal is equals to compound amount minus compound interest. यसको रिलेसन यही हो। यसले फर्मुला लेख भने हो। अब find the rate of interest भनेको छ। यसमा चाहिँ अब find the rate of interest भनेको छ एउटामा, एउटा चाहिँ find the sum of money भनेको छ। सम अफ मनी भनेको प्रिन्सिपल, अर्को रेट अफ इन्ट्रेस्ट फाइन्ड गर्नु छ। कन्डिसन दुईवटा छ, एउटा 3 वर्षको दिएको छ एमाउन्ट, अर्को 4 वर्षको दिएको छ। अब दुईवटा कन्डिसन हामी लिन्छौँ। केस वान गरेँ मैले। केस वानमा चाहिँ के छ भने हाम्रो time T is equals to रु 13310 छ र ए सरी, मैले टाइम नलेखेर के लेखेँ? मैले टाइम नलेखेर चाहिँ अमाउन्ट लेखेँ। टाइम चाहिँ हाम्रो 3 इयर्स छ, 3 इयर्स र अर्को अमाउन्ट चाहिँ कति छ? कम्पाउन्ड अमाउन्ट है। अब यहाँ कम्पाउन्डको कुरा भइसक्यो है। कम्पाउन्ड एमाउन्ट सिए चाहिँ कति छ? रु 13310। अब यति भइसकेपछि अरू हामीलाई थाहा छैन, त्यसो भए हामी के लेख्न सक्छौँ? We know सिए को फर्मुला लेखौँ। CA is equals to formula के हुन्छ? CA is equals to P 1 plus R by 100 power T। अब सिए भनेको अर रु 13310 is equals to P को ठाउँमा पी नै, 1 प्लस आर भनेको हामीलाई थाहा छ छैन, आर को ठाउँमा पनि आरै divided by 100 power T, T को ठाउँमा चाहिँ 3। यसलाई हामी इक्वेसन 1 गर्छौँ। अब यहाँनिर सिमिलरली केस 2 गरौँ। अब केस 2 मा चाहिँ के छ भने सेकेन्ड कन्डिसन हेरौँ त। टाइम कति छ? Time T is equals to 4 years र compound amount is equals to रु 14641 छ। अगेन सिए को फर्मुला राखिदिउँ। सिए को फर्मुला के हुन्छ फेरि? अब CA is equals to formula त एउटै हो, P 1 plus R by 100 power T। और यो भनेको सिए को ठाउँमा अब यहाँ कति छ? रु 14641 is equals to P 1 plus R by 100 power 4। यो चाहिँ इक्वेसन 2 आयो। अब यो दुईटा इक्वेसन भइसकेपछि हामी के गर्छौँ भने, दुईटा इक्वेसन भइसकेपछि हामी के गर्छौँ भने एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्छौँ। किन? किनकि एउटा इक्वेसनलाई सेपरेट गरेर अर्कोमा पुट गर्न मिल्दैन। यसमा हेर्नु त, यहाँ पावर 3 छ, यहाँ 4 छ, कुनै एउटालाई सेपरेट गरेर अर्कोमा भर्न मिल्ने खालको कन्डिसनै भएन। त्यही भएर हामी एउटालाई अर्कोलाई डिभाइड गर्छौँ। के भन्छौँ? डिभाइडिङ इक्वेसन 2 बाई 1। मैले यो ठुलो नम्बरलाई सानो नम्बरले गर्न गरेको, अगाडि नम्बरले नम्बरलाई डिभाइड गर्ने, 14641 divide by 13310 is equals to P 1 plus R by 100 power 4 divide by P 1 plus R by 100 power 3। यसलाई चाहिँ यसले पनि डिभाइड गरौँ यहाँनिर। यो अगाडिको नम्बर डिभाइड गरौँ। डिभाइड गर्दा पोइन्टमा आउँछ पक्कै, कति आउँछ? यो भनेको 14641 Divide by 13310। तपाईँको यो एक्ज्याक्टली 1.1 आउँछ। Is equals to यो पी र पी काटिन्छ। अब यो दुईवटा टर्म चाहिँ एउटै भयो, यो पनि 1 plus R by 100, यो पनि 1 plus R by 100 भएपछि यो त इन्डिसेसको रुलमा हामी पावर घटाउन पाउँछौँ। 1 plus R by 100 गरेर यो पावर चाहिँ 4 माइनस 3 गर्न पायौँ। यो 3 पावर चाहिँ माथि गएर घट्यो। अब के भयो त? अब 1.1 is equals to 1 plus R by 100 मात्र भयो, किनकि यो पावर घट्दा 1 हुन्छ, 1 पावर नलेख्दा हुन्छ। 1.1 यो 1लाई अगाडि ल्याएर घटाउने are by 100 भयो। अर यो भनेको चाहिँ 0.1 हुन्छ, यो 100 डिभाइड भएको यता मल्टिप्लाईमा आउँछ, is equals to are भयो। Therefore R is equals to यो दुईटा मल्टिप्लाई गर्नुभयो भने 10%। यो चाहिँ हाम्रो बीको लागि एन्सर हो, यो चाहिँ हाम्रो बीको एन्सर हो। अब हामीले यसैमा सीको पनि एन्सर निकाल्नु छ। बीको एन्सर यहाँ आएर आयो है। सीको एन्सर चाहिँ find the sum of money भनेको छ। Putting the value of R in equation 1 गरेँ मैले, जुन इक्वेसनमा पनि राख्दा हुन्छ, आरको भ्यालु राखेपछि पीको आइहाल्छ। Or 13310 is equals to P 1 plus R भनेको 10 डिभाइडेड बाई 100 को power 3 or 13310 is equals to P, यो भनेको डिभाइड गर्दा 0.1 हुन्छ, 1.1 हुन्छ, यसलाई पुरै सोल्भ गर्दा 1.1 को power 3 or P is equals to, मैले पीलाई सेपरेट गरेँ है, 13310 डिभाइड बाई 1.1 को किप गरेर डिभाइडमा राखिदिने। 1.1 into 1.1 into 1.1 हो त्यो भनेको 1.1 into 1.1 into 1.1 गरियो भने यो हुन्छ 1.331। अब 13310लाई डिभाइड बाई 1.331 गरियो भने रु 10,000 हुन्छ। भनेपछि हाम्रो एन्सर कति रहेछ? यो सीको भयो। Therefore P is equals to रु 10,000, R is equals to 10%। अब हाम्रो यो ए को एन्सर त मैले अघि यहाँ लेखिरहेको छु, principal is equals to compound interest minus CI. It is a relation between principal, compound amount and compound interest. अब अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने Richen borrowed रु 1 lakh from his friend at 12% per year है, यो per year simple interest. Then he immediately deposit the sum at the same rate of yearly interest being added to every 3 month, every 3 month मा एडेड हुने गरी उसले के गर्यो लगायो। अब यसमा पनि दुईटा कन्डिसन छ। पहिलो कन्डिसन चाहिँ छ 12% पर इयर सिम्पल इन्ट्रेस्ट छ। अब दोस्रो कन्डिसनमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट छ, यो 3 yearly interest being added to every 3 month. Every 3 मन्थमा added हुनु भनेको चाहिँ वर्षमा चारचोटि एडेड हुनु, वर्षमा चारचोटि एडेड हुनु भनेको चाहिँ यो चाहिँ क्वार्टरली हो। क्वार्टरलीमा हाम्रो फर्मुला के हुन्छ भन्ने हामीलाई थाहा हुनु पर्यो। अब एमा के भनेको छ, find the interest to paid by Richen to his friend. उसको फ्रेन्डलाई चाहिँ फर the ए, उसको फ्रेन्डलाई कति पे गर्छ, सिम्पल इन्ट्रेस्ट पे गर्छ। कति इयरको भनेको छ? अ इयर, एक वर्षको भनेको छ। भनेपछि year principal P is equals to उसले जति एमाउन्ट लिएको छ त्यो प्रिन्सिपल हो 1 लाख, 1 लाख। अब रेट अफ इन्ट्रेस्ट अथवा रेट मात्र लेख्दा पनि भयो, रेट अफ इन्ट्रेस्ट हो यो। R is equals to 12% छ र त्यसपछि टाइम चाहिँ कति छ? Time T is equals to a year भनेको छ, यसको लागि भनेको 1 इयर। Now हामीले यसको चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्नु छ। SI is equals to P into T into R divided by 100। और यो भनेको 1 lakh into 1 into 12 divided by 100। 20 20 cancel, 12ले यो मल्टिप्लाई गर्दा कति हुन्छ? रु 12 1230 भनेको 12,000 रहेछ। एक वर्षको इन्ट्रेस्ट चाहिँ कति रहेछ? 12,000। 1 लाखको चाहिँ एक वर्षमा ब्याज 12,000 हुँदो रहेछ। यसको बेमा के भनेको छ? Calculate the interest he obtain from the cooperative in year. Immediately deposit the same rate of interest being added. यो चाहिँ कोअपरेटिभमा राखेर छ भन्ने बुझ्नुभयो पर है। अब बीको लागि चाहिँ प्रिन्सिपल सेम भयो, किनकि जुन एमाउन्ट छ immediately deposit the same sum भनिसकेपछि प्रिन्सिपल सेम भयो। Principal P is equals to same भयो, सेम भनेको रु 1 लाख नै भयो। अब यसमा same rate of interest, rate of interest पनि सेम छ, rate R is equals to पनि सेम भनेको 12% नै भयो। इन अ इयर भनेको छ यहाँ पनि टाइम पनि कति भयो? Time T is equals to पनि 1 इयर नै भयो। तर यो कन्डिसनमा चाहिँ हामीले 3 मन्थ, 3 मन्थ भनेको क्वार्टरली हो। नाउ अब यसमा चाहिँ हामीले कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो। 6 मन्थ भनेको भए चाहिँ सेमी एनुअली हुन्थ्यो है। वर्षमा कतिवटा हुन्छ? 4वटा हुन्छ भने क्वार्टरली हो, दुईवटा मात्र हुन्छ भने चाहिँ सेमी। 6 मन्थ भनेको त दुईवटा 6 मन्थ हुन्छ एक वर्षमा, त्यही भएर त्यो चाहिँ सेमी एनुअली हो। यो चाहिँ क्वार्टरली हो। यहाँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली है, यो कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरलीको फर्मुला के हो? P 1 plus R by quarterly भनेपछि डिभाइडमा 400 हुन्छ, पावरमा पनि 40 हुन्छ, माइनस 1 को 1। फर्मुलामा अरू केही होइन, यहाँ 400 र यहाँ 40 राख्ने हो क्वार्टरलीमा, सेमी एनुअलीमा यहाँ 200 राख्ने हो, यहाँ 2T राख्ने हो, यति नै त हो। अब यसलाई सल्भ गरौँ। पी, मैले यो पीको भेल्यु एकछिनमा मात्र राख्छु, उताको सल्भ गरिसकेपछि। 1 प्लस are भनेको 12 divided by 400 power 4 into T minus 1। P 1 plus, अब यसलाई हामीले डिभाइड गर्नु पर्यो, 12 डिभाइडेड बाई 400 गरौँ त कति हुन्छ? 0.03 हुन्छ होला होइन। 12 डिभाइडेड बाई 400 गरियो भने 0.03 हुन्छ र 0.031 मा जोड्दा 1.03 हुन्छ, पावर 4 टी भनेको 1 माइनस 1। अब यसको पावर 4 गर्नु पर्यो। पी पावर 4 गर्दाखेरि 1.03 पावर 4 गर्दाखेरि यो हुन्छ 1.12550881। तपाईले के चाहिँ बिर्सिनु हुँदैन भने यसमा चाहिँ यो पोइन्ट पछाडि जति आउँछ सबै लेख्ने। अब यो पी भनेको चाहिँ रु 100000 छ इन्टु यसलाई मल्टिप्लाई यो घटाएर लेख्ने 0.12550881। अब यो मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा कति हुन्छ? इन्टु 1123450, यो हुन्छ रु 12550.881। यो चाहिँ बीको एन्सर भयो। उसले कोअपरेटिभबाट चाहिँ कति पाउने रहेछ? 12,550 पाउने रहेछ। अब सीमा के भन्यो यसले? How much profit does he earn in a year भनेको छ। प्रोफिट भनेको चाहिँ प्रफिट is equals to उसको साथीलाई तिरेको हो यो चाहिँ उसले कोअपरेटिभमा राखेर पाएको हो भनेपछि सिआई माइनस एसआई गर्नु पर्यो। यो भनेको रु 12550.881 माइनस रु 12000 भयो। अब यो घटाउँदा कति हुन्छ? रु 550.881। यो चाहिँ उसको प्रफिट हुने रहेछ। एउटै एमाउन्टलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट एभ्री 3 मन्थमा कम्पाउन्ड हुने गरी राख्दाखेरिको डिफरेन्स चाहिँ यति हुने रहेछ। यति नै यसको एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा के भनेको छ? पहिला क्वेसन पढौँ। Mister Manoj borrowed रु 4 lakhs from XYZ Bank at the rate of 12% compounded half yearly for 2 years. After 1 year, bank change its policy and pays the interest compound quarterly at the same rate भनेको छ। ल यसमा पहिला गिभन लेखौँ। Given principal P is equals to रु 4 lakh, rate of interest R is equals to 12% र टाइम चाहिँ 2 year, total time चाहिँ 2 year है। अब यहाँ कन्डिसन अनुसार टाइम फरक पर्न सक्छ। Time T is equals to 2 years। अब के भनेको छ? After 1 year the bank policy pay the interest compound quarterly भन्नु छ। भनेको पहिलो वर्ष चाहिँ सेमी एनुअल्ली गर्नु पर्छ, जम्मा 2 वर्ष छ, 2 वर्षको आफ्टर 1 इयर भनेपछि पहिलो वर्ष चाहिँ कम्पाउन्ड हाफ इयरली नै भयो। अब दोस्रो वर्ष चाहिँ कम्पाउन्ड क्वार्टरली भयो भने चाहिँ यसलाई पहिलो वर्षको लागि बेग्लै, दोस्रो वर्षको लागि बेग्लै क्यालकुलेट गर्नुपर्छ। अब एमा भनेको छ how much interest should he pay in first year. First year भनेको 1 इयर, यसको लागि टाइम फर्स्ट इयर मात्र हो। Time T is equals to first year भनेको 1 इयर, 1 इयर, 1 इयरमा चाहिँ कम्पाउन्ड हाफ इयरली हुन्छ। यसमा हामीले के गर्नु पर्यो? सिआई क्यालकुलेट गर्नु पर्यो, तर यो चाहिँ के हो? Half yearly. Half इयरलीको formula लगाउँ। P 1 plus R by half yearly भनेपछि 200 power 2T minus 1। यसलाई क्यालकुलेट गरौँ। P 1 plus are भनेको 12 divided by 200 power 2 into 1 minus 1 is equals to P। यो क्यालकुलेट गर्दाखेरि 200 0.6 भनेपछि 1.06 हुन्छ, पावर 2 माइनस 1। 1.06 को स्क्वायर गर्नु पर्यो। 1.06 को स्क्वायर गरेर 1 घटाउनु पर्यो। 1.06 को स्क्वायर भनेको 1.1236 आउँछ र यसबाट ल 1.1236 आउँछ, माइनस 1 गर्नु पर्यो। अब पी भनेको रु 4 लाख छ इन्टु योबाट घटाउँदा 0.1236 आउँछ। यो मल्टिप्लाई गरियो भने रु कति हुन्छ? Into 4 1 2 3 4 5 0 4 9 4 4 0 4 9 4 4 0 आउँछ। यति नै यसको एन्सर भयो। पहिलो वर्षको इन्ट्रेस्ट चाहिँ यति रहेछ। अब बीमा चाहिँ के गर्ने? How much interest should he pay in second year? Second इयरको लागि आफ्टर वान इयरको कन्डिसन हो। आफ्टर वान इयर चाहिँ कम्पाउन्ड क्वार्टरली हुन्छ। यो चाहिँ फर सेकेन्ड इयर, सेकेन्ड इयरको लागि यो पनि टाइम भनेको वान इयरै भयो सेकेन्ड इयर भनेको। अब यसमा चाहिँ कम्पाउन्डेड के गर्नुपर्छ? क्वार्टरली गर्नुपर्छ। तर फर्स्ट इयर पछि सेकेन्ड इयरमा जाँदा प्रिन्सिपल चेन्ज हुन्छ। के चेन्ज हुन्छ? प्रिन्सिपल। अब प्रिन्सिपल चाहिँ यसको लागि प्रिन्सिपल चाहिँ के हुन्छ? अगाडिको प्रिन्सिपल भनेको रु 4000000 4 लाख प्लस इन्ट्रेस्ट पनि अब प्रिन्सिपलमा जोडिन्छ, किनकि यसमा पनि अब के काउन्ट हुन्छ? फेरि अमाउन्टमा काउन्ट भइसकेपछि अघिल्लो वर्षको ब्याज जुन छ त्यसमा पनि फेरि दोस्रो वर्ष ब्याज लाग्छ। 449440। यति चाहिँ दोस्रो वर्षको लागि के भयो? प्रिन्सिपल भयो। अब टाइम भनेको टाइम टी भनेको यसमा पनि वान इयरै भयो, किनकि सेकेन्ड इयरको मात्र क्यालकुलेट गर्नु छ। अब नाउ अब यहाँ चाहिँ सिआई क्वार्टरली, किनकि सेकेन्ड इयरमा चाहिँ क्वार्टरलीमा काउन्ट गर्ने भनेको छ। फर्मुला के हो? Principal 1 plus R divided by quarterly भनेपछि divided by 4 power 40 minus 1। Pico P 1 plus R भनेको 400, सरी are भनेको चाहिँ हाम्रो कति छ? आर भनेको चाहिँ हाम्रो 12 छ, divided by 400 power 4 into 1 minus 1। P यो डिभाइड गर्दा 0.03 हुन्छ, 1 जोड्दाखेरि 1.03 पावर 4 माइनस 1। अब यसलाई पावर 4 गर्दा चाहिँ कति हुन्छ? पावर 4 गरेर हेरौँ। पावर 4 गर्दाखेरि 1.12550881 माइनस 1 भयो। अब पी भनेको रु, पी भनेको कति छ हाम्रो? हामीले अघि भर्खर निकालेको छ, अघि निकालेको पी चाहिँ युज गर्नु पर्यो। हाम्रो पी भनेको चाहिँ यहाँ छ है 449440 इन्टु यो घटाउँदाखेरि 0.12550881 हुन्छ। अब यसलाई सल्भ गरौँ। 449440 4,49,440 into 0.12550881 गरियो भने कति हुन्छ यो? यो हुन्छ रु 56408।
1,005,848.68। यो चाहिँ हाम्रो कम्पाउन्ड इयरली, यो फर्स्ट इयरको भयो, यो सेकेन्ड इयरको भयो, दुइटै इन्ट्रेस्ट हो। अब सीमा how much less would he have to pay if the bank change interest compound annually 2 years। अब सीको कन्डिसनमा चाहिँ फेरि ब्याङ्कले 2 इयर्सको नै पुरै केमा लिने भयो, कम्पाउन्ड इन्ट्रेस्ट एनुअल्लीमा लिने भयो। एनुअल्लीमा लिने भनेपछि यसको पहिला टोटल इन्ट्रेस्ट निकालौँ त। यहाँनिर टोटल इन्ट्रेस्ट कति हुन्छ? टोटल इन्ट्रेस्ट यो दुइटै जोड्नु पर्यो, रु 49,440 प्लस 56,408.68 छ। यो दुईटा जोड्दाखेरि रु 49,440 105,848.68 हुने रहेछ। यो चाहिँ हाम्रो यो पहिलो कन्डिसनको, यो दुइटै कन्डिसनको सम निकाल्दा चाहिँ टोटल इन्ट्रेस्ट चाहिँ यो कन्डिसनमा तिर्नुपर्ने चाहिँ 10,000, सरी, 1,05,848.68 रहेछ। सीमा चाहिँ कन्डिसन चेन्ज भयो। के कन्डिसन चेन्ज भयो? एकैचोटि 2 वर्षमा काउन्ट हुन्छ, कम्पाउन्ड एनुअल्ली हुन्छ। भनेपछि यो कन्डिसनमा चाहिँ सीको लागि again for C again principal P is equals to सुरुको प्रिन्सिपलै छ 4 लाख। अब यसमा चाहिँ टाइम एकैचोटि टीलाई चाहिँ 2 वर्षकै एकैचोटि काउन्ट हुन्छ भनेपछि 2 years। Rate R is equals to same हो, 12%। अब यो कन्डिसनमा चाहिँ now compound interest find गर्नु छ। यो चाहिँ इयरली छ, एकैचोटि इयरली फाइन्ड गर्ने। इयरलीको formula P 1 plus R by 100 power T minus 1 गर्नु पर्यो, is equals to P 1 plus R भनेको हाम्रो 12 छ, divided by 100 power T भनेको 2 minus 1 is equals to P, यो भनेको 0.12 हुन्छ नि, पछि 1.12 हुने रहेछ जोड्दा, स्क्वायर माइनस 1 पी। अब यो स्क्वायर कति हुन्छ? 1.12को स्क्वायर, यो भनेको 1.2544 माइनस 1 हुन्छ। पी भनेको रु 4 लाख छ, इन्टु यो घटाउँदाखेरि 0.2544 हुन्छ, is equals to रु इन्टु 4 लाख गर्दा 101,760। डाइरेक्ट इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड इयरली गर्दाखेरि चाहिँ 1,01,760 पे गर्नु पर्यो रहेछ। अब कति लेस पे गर्नु पर्यो त हामीले, कति लेस पे गर्नु पर्यो भनेर चाहिँ अब now less amount to pay भनेको छ। कतिले लेस पे गर्नु पर्यो? अगाडिको जुन यो अमाउन्ट छ यो टोटलबाट अब अगाडिको ठुलोबाट सानोलाई घटाउने होइन, भनेपछि हामीले कतिबाट कतिलाई घटाउनु पर्यो? यहाँ 1,05,848.68 छ। योबाट चाहिँ यतापट्टिको अहिले हामीले निकालेकोलाई घटाउनु पर्यो। कतिबाट घटाउनु पर्यो? ठुलो, ठुलो भनेको रु 1,05,848 minus point 68 minus अहिले निकालेको यो 101,760 गर्नु पर्यो। यो घटाउँदा कति हुन्छ? माइनस 101,760। 4088.68 भनेपछि कति लेस पे गर्नुपर्ने रहेछ यो कन्डिसनमा चाहिँ? 4088.68 चाहिँ कम पे गर्नुपर्ने रहेछ। हस् त, आजको यस भिडियोमा यति नै। अगाडि पनि म अन्य भिडियोहरू लिएर आउनेछु। कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी तपाईलाई नआएका कुनै पनि समस्याहरू छन् भने यसै भिडियोको कमेन्टमा राखिदिन सक्नुहुन्छ, त्यसको म सोलुसन गर्ने नै छु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला। हामी फेसबुक र टेलिग्राममा पनि छौँ, त्यसको लिङ्कहरू मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हाम्रो टेलिग्राम तथा फेसबुकमा जोडिन पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।